साहित्यहरू लेखेको छु। मैले जस्ट सिभिल इन्जिनियरिङ, डिप्लोमा इन्जिनियरिङका बारेमा केही त्यसका अभाव तथा त्रुटिहरूलाई समेटेर मैले कविता लेखेको छु। म त्यो सबैले ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। म्यानेजमेन्ट छोडेर इन्जिनियरिङ रोज्यौ, म्यानेजमेन्ट छोडेर इन्जिनियरिङ रोज्यौ, सबै विषय लाग्यो अनि पढ्नै छोड्यौ। 3 वर्षको कोर्सलाई 5 वर्ष पढ्नु पर्यो, 3 वर्षको कोर्सलाई 5 वर्ष पढ्नु पर्यो, यो कोरोना भनौँदोले पनि गर्नु गर्यो। फेल हुनुमा विद्यार्थी हो या दोषी गुरु, फेल हुनुमा विद्यार्थी हो या दोषी गुरु, यिनै कुराको सुधार कसले गर्छ सुरु, यिनै कुराको सुधार कसले गर्छ सुरु? 48 जनामा 9-10 जना हुन्छन् पास, 48 जनामा 9-10 जना हुन्छन् पास, यसको मुख्य कारण के होला खास? कसले बुझ्छ इन्जिनियरिङ विद्यार्थीको पीडा, कसले बुझ्छ इन्जिनियरिङ विद्यार्थीको पीडा, फेल भयो भन्दै आफ्नै साथीले गर्छ घृणा। 3-4 चोटि ब्याक दिएर हुनुपर्छ पास, 3-4 चोटि ब्याक दिएर हुनुपर्छ पास, यो सिटिइभिटीको कसैलाई लाग्दैन आस। महिनाको सेमिस्टर, 3 महिनामा परीक्षा, वर्षौँसम्म पनि आउँदैन परीक्षाको नतिजा। सिटिइभिटीको नियम कहिले हुन्छ सुधार, सिटिइभिटीको नियम कहिले हुन्छ सुधार? बेरोजगारी विद्यार्थीलाई गरिदे उद्धार, बेरोजगारी विद्यार्थीलाई गरिदे उद्धार। 3-4 लाख खर्च गर्यो सबै बेकार, 3-4 लाख खर्च गर्यो सबै बेकार, जति पढे पनि बस्नै पर्छ बेरोजगार। ठेकेदारले सस्तो सस्तो सामान लाउँछ, ठेकेदारले सस्तो सस्तो सामान लाउँछ, पुल भत्किन्छ अनि